नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको प्रधानमन्त्रीको भनाई। पर्यटन क्षेत्रको विकासका लागि आवश्यक लगानी गर्न चीनलाई आग्रह। परराष्ट्र मन्त्री ज्ञवाली मंसिर 1 गते जापान भ्रमणमा जाने, लगानीको थप वातावरण बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने मन्त्री ज्ञवालीद्वारा जानकारी। विश्व बैंकले नेपाललाई 18 अर्ब सहयोग गर्ने, सहयोग रकम पुलको मर्मत सम्भार एवं खाद्य तथा पोषण परियोजना कार्यान्वयनका लागि खर्च गरिने। मेची राजमार्ग अन्तर्गत दोभान सडक खण्ड कालोपत्रे नहुँदा सर्वसाधारण मारमा बजेट नछुट्याएको भन्दै सरकारसँग रुष्ट। काठमाडौँको भृकुटी मण्डपमा 14औं हस्तकला व्यापार मेला सुरु। हस्तकला क्षेत्रको विकासका लागि सहयोग गर्ने अर्थमन्त्रीको आश्वासन। श्रीलंकाको संसदद्वारा नवनियुक्त प्रधानमन्त्री राजापाक्से विरुद्ध अविश्वासको प्रस्ताव पारित। राष्ट्रपति सिरिसेना राजनीतिक संकटमा। र राखेपका नवनियुक्त उपाध्यक्ष र सदस्यद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आफ्नो अनुभव र लगावलाई खेलकुद क्षेत्रको विकासमा लगाउने उपाध्यक्ष तिमल सिन्हाको प्रतिबद्धता। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी ओलीले नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बुधबार चीनका पर्यटन तथा संस्कृति मन्त्री लुओ सुगाङसँगको भेटमा नेपाल विकास र समृद्धिको बाटोमा अघि बढिरहेको बताउनु भएको हो। त्यस अवसरमा उहाँले नेपालको विकासमा चीन सरकारको सहयोग अझै वृद्धि हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको शिष्टाचार भेटमा चीनका पर्यटन तथा संस्कृति मन्त्री सुगाङले नेपालको पर्यटन क्षेत्रको विकासका लागि आवश्यक लगानी गर्न आफ्नो सरकार सदैव तयार रहेको बताउनु भएको थियो। त्यसैगरी उहाँले नेपालको समृद्धिका लागि यहाँको सांस्कृतिक सम्पदाको संरक्षणमा जोड दिन पनि प्रधानमन्त्री ओलीसँग आग्रह गर्नुभएको भेटमा सहभागी प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। नेपालमा चिनिया पर्यटक गत वर्षभन्दा 48% वृद्धि भएको छ। यसलाई अझै बढाउन यहाँको सांस्कृतिक सम्पदाको संरक्षणमा नेपालले जोड दिनुपर्ने मन्त्री सुगाङको प्रधानमन्त्री ओलीलाई सुझाव थियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली जापान भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्री ज्ञवाली समकक्षी तारो कोनोको मैत्रीपूर्ण निमन्त्रणा 5 दिने औपचारिक भ्रमणका लागि आगामी मंसिर 1 गते जापान जानुहुने भएको हो। बुधबार परराष्ट्र मन्त्रालयका पत्रकार सम्मेलन गरी मन्त्री ज्ञवालीले आफूले जापानको औपचारिक भ्रमण गर्न लागेको जानकारी गराउनुभयो। उहाँले लगानीको थप वातावरण बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने बताउनुभयो। उहाँले आफ्नो जापान भ्रमणबाट नेपालको पूर्वाधार विकास, जलविद्युत क्षेत्रको विकास र कृषिलाई आधुनिकीकरण गराउन थप लगानीको वातावरण बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। जापान नेपालको मुख्य दाता राष्ट्रमध्ये एक हो। मंसिर 1 गतेदेखि 5 गतेसम्म जापानको भ्रमणपछि मन्त्री ज्ञवालीले फर्कने क्रममा थाइल्याण्डमा रहेका प्रवासी नेपालीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पुल सुधार तथा मर्मत सम्भार एवं खाद्य तथा पोषण परियोजना कार्यान्वयन गर्न सरकारले विश्व बैंकसँग 18 अर्बको सम्झौता गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा र विश्व बैंकका उपाध्यक्ष हार्टविग साफेरको उपस्थितिमा बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव राजन खनाल र नेपाल, बंगलादेश र भुटानका लागि बैंकका देशीय निर्देशक चिम्याओ फ्यानले हस्ताक्षर गर्नुभयो। दोस्रो पुल सुधार तथा मर्मत सम्भार परियोजना कार्यान्वयन गर्ने सिलसिलामा यातायात क्षेत्र सुधारका निम्ति निर्माण गरिने पुलमा लगानी गर्न बैंकले 13 अर्ब 30 करोड भन्दा बढी रकम ऋण स्वरूप उपलब्ध गराउनेछ। नेपालको रणनीतिक सडक सञ्जाल 433 पुलका निम्ति प्रदान गरिने उक्त ऋणबाट 90वटा पुलको मर्मत सम्भार, 180 पुलको स्तरोन्नतिका साथै 80वटा 2 लेनका नयाँ पुल र 35वटा 4 लेनका पुलको मर्मत सम्भार एवं पुनः स्थापनाका लागि खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। त्यसैगरी समावेशी विकास तथा महिलालाई केन्द्रमा राखेर खाद्य तथा पोषण सुदृढीकरणका लागि बैंकले 4 अर्ब 70 करोड अनुदान प्रदान गर्ने भएको छ। उक्त परियोजनाबाट 65,000 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। काठमाडौँमा अवैध रूपमा उत्पादन भई बिक्री वितरण भइरहेका बीएमसी मिट मसला र स्याम्पू प्रहरीले बरामद गरेको छ। प्रहरीले काठमाडौँको नैकाबबाट अत्याधुनिक मेसिनहरू राखी गैरकानूनी रूपमा उत्पादन गरी बजारमा बिक्री भइरहेको 44 कार्टुन बीएमसी मिट मसला र उत्तिकै परिणाममा स्याम्पूहरू बरामद गरेको हो। धादिङ धार्के घर भई हाल नैकाब बस्दै आएका बासुप्रसाद बिडारीले ज्योति सोप एन्ड केमिकल्स इन्डस्ट्रीको नाममा अवैध रूपमा मसला र स्याम्पू उत्पादन गर्दै आएको सूचना पाएपछि मंगलबार सो परिणामको मसला सहितको सामान बरामद गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक बसन्त कुमार लामाले जानकारी दिनुभयो। प्रहरीले बिडारी र निजको श्रीमती ज्योतिलाई पनि नियन्त्रणमा लिई कालो बजारी ऐन अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइएको पनि बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ।
महिनामा 100 कार्टुन जति बीएमसी मसलाहरू र त्यतिकै परिणाममा स्याम्पूहरू बजारमा जाने गरेको भन्ने उसको चाहिँ प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यसलाई अहिले त्यहाँ हामीले दुईजना नियन्त्रणमा लियौँ। एकजना ज्योति बिडारी, जसको नामबाट फर्म दर्ता भएको थियो Jyoti chemicals and soap and chemical industry, र निजको श्रीमान बासु बिडारी, दुईजना हाम्रो अहिले नियन्त्रणमा छन्। अहिले हामीले तत्कालका लागि कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नका लागि निजको मुद्दा दर्ता गरी अनुसन्धान कार्यका लागि म्याद थप गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा लगेका छौँ।
बिडारीले अवैध रूपमा सञ्चालन गरेको सो उद्योगमा वार्षिक 2 करोड बराबरको कारोबार हुने गरेको पनि प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको प्रधानमन्त्रीको भनाई। पर्यटन क्षेत्रको विकासका लागि आवश्यक लगानी गर्न चीनलाई आग्रह। परराष्ट्र मन्त्री गेवाली मंसिर 1 गते जापान भ्रमणमा जाने। लगानीको थप वातावरण बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने मन्त्री गेवालीद्वारा जानकारी। विश्व बैंकले नेपाललाई 18 अर्ब सहयोग गर्ने। सहयोग रकम पुलको मर्मत सम्भार एवं खाद्य तथा पोषण परियोजना कार्यान्वयनका लागि खर्च गरिने। मेची राजमार्ग अन्तर्गत दोभान सडक खण्ड कालोपत्री नहुँदा सर्वसाधारण मारमा बजेट नछुट्याएको भन्दै सरकारसँग रुष्ट। काठमाडौँको भृकुटी मण्डपमा 14औं हस्तकला व्यापार मेला सुरु। हस्तकला क्षेत्रको विकासका लागि सहयोग गर्ने अर्थमन्त्रीको आश्वासन। श्रीलंकाको संसदद्वारा नवनियुक्त प्रधानमन्त्री राजापाक्से विरुद्ध अविश्वासको प्रस्ताव पारित। राष्ट्रपति सिरिसेना राजनीतिक संकटमा। र राखेपका नवनियुक्त उपाध्यक्ष र सदस्यद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आफ्नो अनुभव र लगावलाई खेलकुद क्षेत्रको विकासमा लगाउने उपाध्यक्ष तिमल सिन्हाको प्रतिबद्धता। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरीय प्रहरी वृत्त बौद्ध काठमाडौँका डीएसपी श्याम कुमार राई विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। डीएसपी राई विरुद्ध अख्तियारले बिगो 1,40,000 कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 र सोही दफाको उपदफा 1 बमोजिम जरिवाना र कैद सजाय हुने माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। डीएसपी राईले सेवाग्राहीबाट 1,40,000 घुस बापतको रकम लिइरहेको बेला अख्तियारको टोलीले नियन्त्रणमा लिएको थियो। सूचना प्रविधिको उत्कृष्ट प्रयोग गरी कार्य गरे बापत सरकारी संस्थालाई दिइने डिजिटल गभर्नमेन्ट अवार्ड नेपाल प्रहरीले प्राप्त गरेको छ। जापान स्थित एसियन ओसिएनियन कम्प्युटिङ इन्डस्ट्री अर्गनाइजेसनद्वारा प्रदान गरिने एसोसियो डिजिटल गभर्नमेन्ट अवार्ड 2018 प्राप्त गरेको नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुवेदीले जानकारी दिनुभयो। जापानको टोकियोमा कार्तिक 22 गते भएको एसोसियो समिटमा कम्प्युटर एसोसिएसन नेपाल महासंघका कार्यकारी सदस्य डाक्टर अभिजित गुप्ताले ग्रहण गर्नुभएको उक्त अवार्ड बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई हस्तान्तरण गर्नुभयो। संस्थाले एसोसियो outstanding company, outstanding user organisation, digital government र आईसीटी एजुकेसन गरी 4 विधामा अवार्ड वितरण गर्ने गर्छ। सडक सञ्जालले जोडे पनि कालोपत्रे नहुँदा ताप्लेजुङको बाहानन्दे दोभान सडक खण्डका स्थानीय खुसी छैनन्। तराई झर्न वा सदरमुकाम चढ्न घण्टौं हिँडेर सदरमुकाम आउनुपर्ने बाध्यतामा केही कमी भए पनि सडक कालोपत्रे भइदिए हिउँद वर्षा दुवै समयमा सहज हुने अपेक्षा स्थानीयको छ। ताप्लेजुङबाट शशिशेखर घिमिरेको रिपोर्ट।
ताप्लेजुङ सदरमुकाम फुङलिङ जोड्ने मेची राजमार्ग अन्तर्गतको बाहानन्देदेखि दोभान सडक खण्ड कालोपत्रे नहुँदा सर्वसाधारण मारमा परेका छन्। 2053 सालमा जिल्ला विकास समितिको कृषि सडक अन्तर्गत बाहानन्देदेखि दोभानसम्म 1 करोड 30 लाख खर्चिएर 9.5 किलोमिटर ट्र्याक खोलेपछि स्थानीयले केही सहजता महसुस गरे तापनि कालोपत्रे नहुँदा भने वर्षामा सास्ती हुने गरेको छ।
तपाईँको शुभ नाम?
उगमबहादुर तामाङ बल।
तामाङ। अनि यो बाटो कति वर्षदेखि
यो राम्रो छ, यो बाटो राम्रो छ कि थोरै तपाईँको यही पारेर यही मात्रै हिलो छ होइन।
अनि यो बाटोमा के भयो भने चाहिँ यहाँको मान्छेहरूलाई सुविधा होला, अलिक सजिलो होला जस्तो लागेको छ तपाईँलाई?
बाटो सजिलो छ, सुविधा छ कि अब गाडी अब यो बाइकले खुलै बस्छ होइन। मेरो घर त यहीँ पत्र हो, मूलघर यो जेठो छोराको घर यहाँ वल्लो चाहिँ दोकान छ नि त छोरा बाटो।
अझै सजिलो बनाउन चाहिँ के गर्नु पर्ला यो बाटोलाई?
अब योलाई के अरे ढलाइ भन्छ कि यो त्यहाँ अब अलिक पछि लाउँछ होला, त्यहाँ झन् सुविधा राम्रो हुन्छ।
अहिलेको यति बाटो सुविधा हुँदा खुसी लागेको छ?
अनि अझ चाहिँ खुसी छ।
जस्तै।
अब पानी पऱ्यो भने यस्तो हिलो हुन्छ होइन। अब यो जस्तै यो ढ्याक्कै थुनेको यो फुको मारो छ, पानी आयो भने हिलो हुन्छ, घाम लाग्यो भने धुलो उड्छ होइन। यति नै मात्रै हो, नभए त सुविधा छ,
तपाईँ अनि बर्खामा पनि यो बाटोमा मोटर चल्छ?
चल्छ।
केही वर्षअघि सडक थप चौडा गरिएपछि यातायातका साधन चल्न थालेपछि स्थानीयमा खुसी छाए पनि कालोपत्रे भइदिए अझ सुविधा हुने उनीहरूको अपेक्षा छ। उत्तर दक्षिण लोकमार्ग ताप्लेजुङ अन्तर्गत सञ्चालित आयोजनाले जिल्ला सदरमुकाम फुङलिङ, तमोर करिडोर र जिल्लाकै दोस्रो ठूलो व्यापारिक बजार दोभान जोडेपछि आसपासका थुप्रै स्थानका जनता समेत सडक सञ्जालको प्रत्यक्ष पहुँचमा पुगेका छन्। त्यसैगरी ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत तमोर पारीका सम्पूर्ण क्षेत्र मिकुवा, आठराई, त्रिवेणी, मेरिङदिन, साँगु, मैयाखोला गाउँपालिकालाई समेत सडकले जोडेपछि यतिखेर स्थानीयको घन्टौं हिँडेर सदरमुकाम फुङलिङ आउनुपर्ने नियति होस् या तराई झर्ना मोटर समात्न आउनुपर्ने नीति छुट्टिएको छ। स्थानीय उत्पादन बजारसम्म ल्याएर आर्थिक रूपमा दुई चार पैसाको जोहो गर्नेको संख्या समेत बढेको छ।
यो बाटोमा तपाईँहरूलाई कतिको कष्ट छ?
यो बाटोमा यो पिच छैन, धुलो छ, हिलो छ पानी पर्दा, त्यस्तै हो।
के भन्न चाहनुहुन्छ बाटोको अब कालोपत्रको लागि सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
यो भरिसके छिटो चाहिँ यो कालोपत्रे भइदिएदेखि राम्रो हुन्थ्यो सबैको लागि।
पहिलेको र अहिलेको तुलनामा चाहिँ बाटो कस्तो लाग्छ तपाईँहरूलाई?
पहिलेभन्दा त अलि धेरै नै सुधार भएको हो। अहिले बाटो सिधा हिँड्न पाइन्छ र अहिले आएर राम्रो बाटो भयो।
विराटनगरको रानी भएर धनकुटाको मूलघाट हुँदै ताप्लेजुङको होलाङ चुङ्गोलाको रियु बजार जोड्ने तमोर करिडरलाई बानन्दे सडक खण्डले दोबान बजारमै पुगेर जोडे पनि राष्ट्रिय गौरवको तमोर करिडरमा यस आर्थिक वर्षमा केपी ओली सरकारले बजेट नछुटाएकोमा भने स्थानीय रुष्ट देखिएका छन्। जस्तो ताप्लेजुङलाई तराईसँग जोड्ने छोटो करिडोरको रूपमा लिएको राष्ट्रिय गौरवको आयोजना तमोर करिडोर पनि अल्पत्र अवस्थामा छ।
हजुर हजुर हजुर।
यसको बारेमा चाहिँ स्थानीयहरूले के लिइरहेछन्, स्थानीयहरूको भनाइ के हो?
हाम्रो भनाइ चाहिँ के हो भने वास्तवमा तराई जोड्ने छोटो होइन, इन्डिया र चाइना जोड्ने सबैभन्दा नेपालका उत्तर दक्षिण लोकमार्ग सबैभन्दा छोटो बाटो चाहिँ रानीदेखि लिएर गोलासम्मको यो भन्ने त्यो गोलाको सिमानासम्म चाइना जोड्ने बाटो हो। तर के छ भने यहाँ त हात्ती आयो हात्ती आयो फुस्सा, तपाईँको आयोजना ठेका भएको छ, पैसा छैन, काम भएको छैन, त्यतिकै अलपत्र छ। तम्बरको किनार किनारबाट बाटो सुरु गरिएको छ, अब अन्यल छ यो त्यसै। अब यो यदि राज्य सरकारले चाहिँ चासो गरिदिनु हो भने तपाईँको त साँच्चै नै यहाँका जनताले, ताप्लेजुङका जनता मात्रै नभएर भोलि चाहिँ राष्ट्रकै चाइनासँगको व्यापार गर्नको लागि एउटा नाकाको रूपमा चाहिँ विकास गर्न चाहिँ सकिन्छ। तर अहिलेको सरकारले पूर्ण व्यवस्था गरेको अवस्था चाहिँ छ।
त्यसो त निर्वाचन ताका ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वार रहेका योगेश भट्टराईको चुनावी प्रचारमा पुगेर सदरमुकाम तोक्मे डाँडामा गरेको भाषणमा योगेशलाई जिताउनुहोस्, मन्त्री बनाउने जिम्मा मेरो भनेका प्रधानमन्त्रीले गरेको प्रतिबद्धता त कता हो कता, राष्ट्रिय गौरवको तमोर करिडोर, मदन भण्डारी लोकमार्ग लगायतका योजनामा बजेट नछुटाएकोमा स्थानीय प्रधानमन्त्री ओलीप्रति औला ठडाइरहेका छन्। अरनिको टेलिभिजनका लागि ताप्लेजुङबाट शशि शेखर घिमिरेको रिपोर्ट।
रोजगारी अनुमति प्रणाली EPS अन्तर्गत भाषा परीक्षा उत्तीर्ण गरेका युवाले तत्काल रोजगारीका लागि कोरिया जाने वातावरण सिर्जना गर्न सरकारसँग आग्रह गरेका छन्। सन् 2018 को भाषा परीक्षा उत्तीर्ण भएका व्यक्ति कामका लागि कोरिया पुगिसक्दा समेत सन् 2017 मा परीक्षा उत्तीर्ण गरी सूचीमा रहेका युवा कोरिया जान नपाएको भन्दै उनीहरूले जतिसक्दो छिटो लैजान पहल गर्न आग्रह गरेका हुन्। EPS पीडित नेपाल समूह गठन गरी उनीहरूले विभिन्न दबावमूलक कार्यक्रम गर्दै आएका छन्। बुधबार शान्ति बाटिकामा आयोजित कार्यक्रममा पीडित समूहका अध्यक्ष लेखराज कार्कीले सन् 2017 मा भाषा परीक्षा उत्तीर्ण भएका व्यक्तिको कोरिया जाने प्रक्रिया तत्काल अगाडि बढाइनु पर्ने बताउनुभयो। सन् 2017 मा भाषा परीक्षा पास गरेका कामदारको प्रक्रिया अघि नबढाई 2018 मा भाषा परीक्षा उत्तीर्ण गरेका कामदारलाई प्राथमिकता दिइएकाले आफूहरू अन्यायमा परेको उहाँले बताउनुभयो। EPS प्रणालीलाई व्यवस्थित ढंगबाट सञ्चालन गरी भाषा परीक्षा उत्तीर्ण कामदारलाई कोरिया लगिसकेपछि मात्रै नयाँ परीक्षा सञ्चालन गर्न समेत उनीहरूले आग्रह गरेका छन्। नेपालमै पहिलो पटक बुद्धको जन्मभूमि लुम्बिनीमा ऐतिहासिक अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रम बुधबारदेखि सुरु भएको छ। लुम्बिनी विकास कोष, अखिल नेपाल भिक्षु महासंघ र थाई बौद्ध विहारको संयुक्त आयोजनामा मायादेवी मन्दिर परिसरमा सुरु भएको 3 दिने कार्यक्रममा 18 देशका भिक्षु भिक्षुणी, उपासक उपासिकाहरू सहभागी छन्। नेपालका लागि थाइल्याण्डका राजदूत भगवत तान्स्कुल, लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेत्तेय, संविधान सभा सदस्य दुर्गा उपाध्याय, प्रदेश सांसद फकुरुद्दिन खान, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु मैत्रीले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा नेपालका लागि थाइल्याण्डका राजदूत तान्स्कुलले बुद्धको दर्शन विश्वमा फैलाउन यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। तेस्रो दिनको पाठ सकिएपछि सहभागी सबैका तर्फबाट मायादेवी मन्दिरमा शान्ति पदयात्रा सहित दीप प्रज्वलनपछि कार्यक्रम सकिने महासंघले जनाएको छ। भिक्षुहरूका अनुसार त्रिपिटक बौद्ध धर्मको प्रमुख ग्रन्थ हो। पेप्सीकोला टाउन प्लानिङ निवासी 11 वर्षीय बालिका टिया श्रेष्ठले आफ्नो जन्मदिन मनाउनका लागि छुट्याएको 10,000 रुपैयाँ मृगौला पीडितलाई हस्तान्तरण गरेकी छिन्।
2064 सालमा कार्तिक 27 गते जन्मिएकी टियाले जन्मदिन मनाउने पैसा मृगौला रोगबाट पीडित रामेछापका रामबहादुर माझीलाई दिएकी हुन्। करियर बिल्डिङ इन्टरनेसनल एकाडेमी तथा एभरेस्ट फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष समाजसेवी तेज श्रेष्ठकी कान्छी छोरी टियाले आफ्ना बाबुको उपस्थितिमा सो रकम बिरामीलाई सहयोग गरेर जन्मदिन मनाएकी हुन्। स्काउट शिक्षक एवं पत्रकार बलराम प्यासीको पहलमा बालिका टियाले सो रकम बुधबार मृगौला रोग पीडित माझीलाई हस्तान्तरण गरेकी हुन्। यसअघिका दिनमा टियाले विभिन्न विद्यालयमा अध्ययनरत न्यून आय भएका परिवारका विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरेर जन्मदिन मनाउँदै आएकी थिइन्। यसै वर्षको वसन्त ऋतुमा सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका युवा स्काउट प्रकाश राज पाण्डेले 6812 मिटर अग्लो आमा दब्लम हिमालको आरोहण गरेका छन्। गत हप्ता उनले आमा दब्लम हिमालको सफल आरोहण गरेका हुन्। आरोहणका लागि आमा दब्लम हिमाल विश्वकै तेस्रो जटिल हिमाल मानिन्छ। पाण्डेले आमा दब्लम हिमालको चुचुरोमा नेपालको राष्ट्रिय झण्डा, विश्व स्काउट संगठनको झण्डा, विश्व स्काउटकै शान्तिको सम्भागको झण्डा र राष्ट्रिय युवा परिषदको झण्डा फहराएका थिए। Himalayan Ecstasy Trekking and Expedition Company मार्फत गेसमान तामाङ गाइडसँग पाण्डेले आमा दब्लम हिमाल आरोहण गरेका हुन्। विश्व स्काउट संगठनको आधिकारिक झण्डा सहित सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पाण्डे विश्वकै पहिलो स्काउट मानिन्छन्। पाण्डेले विश्व स्काउटका प्रवर्तक लर्ड वेडेन पावेलको नाउँमा नामाकरण गरिएको रसुवाको लाङटाङ स्थित 6890 मिटर अग्लो वेडेन पावेल स्काउट हिमाल दुई पटक सफल आरोहण गरिसकेका छन् भने सोलुखुम्बुकै 6160 अग्लो हिमाल आइसल्यान्ड पिक पनि यसै वर्ष चढिसकेका छन्। अब पालो आर्थिक खबरको। काठमाडौँको भृकुटी मण्डपमा हस्तकला व्यापार मेला सुरु भएको छ। 16औं हस्तकला व्यापार मेला तथा 14औं हस्तकला प्रतियोगिता बुधबारबाट काठमाडौँमा सुरु भएको हो। मेलाको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको हस्तकला क्षेत्रको विकासका लागि आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
कच्चा पदार्थको उपलब्धतामा यहाँहरूले विषय उठाउनु भएको छ। वनजन्य, खानीजन्य अथवा हाम्रा परम्परागत प्राकृतिक स्रोतजन्य कतिपय कुराहरूमा कच्चा पदार्थकै अभावको प्रसङ्ग उठाउनु भएको छ, त्यो मैले नोट गरेको छु। सरल ब्याजमा पुँजी पाउनु पर्दछ भन्ने कुरा उठाउनु भएको छ, त्यो पनि मैले नोट गरेको छु। तपाईँहरूले गरेको उत्पादन बजारसम्म ल्याउनलाई प्रदर्शनी स्थल चाहिन्छ भन्नुभएको छ, त्यो पनि मैले नोट गरेको छु र हामी सहकार्य गरेर अघि बढ्ने कुरा मैले गरिसकेको छु। तपाईँहरूको कौशल कला सिपलाई अघि बढाउनलाई र यसको पुस्तान्तरण समेत गर्नलाई निरन्तर हाम्रा तालिमहरू र चाहिँ सिप हस्तान्तरणका कार्यक्रमहरू गराउँदै लैजानु पर्दछ र जनशक्ति विकास गर्दै लैजानुपर्छ यस क्षेत्रमा।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले विश्वमा नेपालको परिचय दिलाउन सफल हस्तकला क्षेत्रको विकासका लागि आवश्यक सहयोग गर्न आफू तयार रहेको बताउनु भएको थियो। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन पनि हस्तकला क्षेत्रले उल्लेख्य योगदान दिएको उहाँको भनाइ थियो।
यो महत्त्वपूर्ण सेक्टर हो। यसले नेपाललाई विश्वमा चिनाएको छ। नेपालको कलालाई, नेपालको संस्कृतिलाई, नेपालको धर्मलाई र अर्थलाई चलायमान बनाउने एउटा महत्त्वपूर्ण सेक्टर हो। र उद्योग वाणिज्य महासङ्घले नेपाल हस्तकला महासङ्घले गरेका हरेक कार्य, हरेक मेलालाई सधैँ प्रोत्साहन गर्दै आएको छ। उद्योग वाणिज्य महासङ्घको एउटा एक्टिभ मेम्बरको रूपमा हामीले हस्तकला महासङ्घलाई हेरेका पनि छौँ। र मैले भन्नु पर्दैन, हामी सबैलाई थाहा नै छ, यो हस्तकला सेक्टरले नेपालको गरिबी निवारणमा ठुलो भूमिका खेलेको छ।
5 दिनसम्म चल्ने मेलामा करिब 170 वटा स्टल रहेका छन्। मेलामा भारत, चीन, पाकिस्तान, श्रीलङ्का, बंगलादेश, भुटान सहितका अन्तर्राष्ट्रिय व्यापारीहरूको करिब 20वटा स्टल पनि रहेको मेला आयोजक समितिका संयोजक हेमरत्न शाक्यले जानकारी दिनुभयो। मेलामा उत्कृष्ट हुने स्टललाई 50,000 नगदसहित पुरस्कारको व्यवस्था गरिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जलविद्युत आयोजना निर्माण सम्पन्न हुने अवस्थामा पनि महत्त्वपूर्ण प्रसारण लाइनको काम अगाडि नबढेकोमा चिन्ता व्यक्त गरेको छ। इपानले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रसारण लाइनको अभावमा आगामी केही समयभित्रैदेखि महत्त्वपूर्ण आयोजनाका विद्युत खेर जाने अवस्था आएको र निर्माणाधीन प्रसारण लाइनमा समस्या यथावत रहेको बताएको छ। इपान अध्यक्ष शैलेन्द्र गुरागाईले प्रसारण लाइन निर्माणमा रहेको वन क्षेत्रको जग्गा प्राप्ति, रुख कटान लगायतका विषयमा सरकारले प्रभावकारी निर्णय गर्न नसकेको र यथास्थितिमै रहेकोमा आफूहरूको ध्यानाकर्षण भएको बताउनुभयो। हाल देशभर विभिन्न 45 आयोजना निर्माणको क्रममा रहेको भए पनि पछिल्ला दिनमा कुनै पनि आयोजनामा प्रगति भएको छैन। वन तथा वातावरण मन्त्रालयले रुख कटानका अनुमति नदिँदा केही आयोजनाको विद्युत खेर जाने अवस्था आएको भए पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक पहल नगरेको भन्दै अध्यक्ष गुरागाईले तत्काल समस्या समाधान गर्न आग्रह गर्नुभयो। यस्तै इपानले निजी क्षेत्रसँग कुनै छलफल नै नगरी सरकारले जलविद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका ल्याएको भन्दै आपत्ति जनाएको छ। इपानले जलविद्युत आयोजना निर्माण गर्दा बढीभन्दा बढी प्राकृतिक स्रोतको उपयोग गर्नुपर्नेमा आधाभन्दा बढी पानी खोलामा नै छाड्ने गरी तयार पारिएको निर्देशिकाप्रति पनि गुनासो गरेको छ। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2075-76 को चालु 3 महिनामा कुल 10 अर्ब 5 करोड 28 लाख 34 हजार राजस्व सङ्कलन गरेको छ। सो अवधिमा कार्यालयले 9 अर्ब 35 करोड 70 लाख 22 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 69 करोड 58 लाख 12 हजार राजस्व सङ्कलन भएको भन्सार प्रमुख निमांश अधिकारीले जानकारी दिनुभयो। सङ्कलित राजस्वमा भन्सार महसुल 4 अर्ब 13 करोड 58 लाख 50 हजार, मूल्य अभिवृद्धि कर 5 अर्ब 22 करोड 38 लाख 39 हजार र अन्तःशुल्क 69 करोड 31 लाख 45 हजार छन्। चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा भन्सार महसुल 4 अर्ब 2 करोड 76 लाख 97 हजार, मूल्य अभिवृद्धि कर 3 अर्ब 96 करोड 7 लाख 58 हजार र अन्तःशुल्क 1 अर्ब 36 करोड 85 लाख 67 हजार सङ्कलन गर्ने लक्ष्य रहेकोमा भन्सार महसुल 4 अर्ब 13 करोड 68 लाख 50 हजार, मूल्य अभिवृद्धि कर 5 अर्ब 22 करोड 38 लाख 39 हजार र अन्तःशुल्क 69 करोड 31 लाख 45 हजार राजस्व सङ्कलन भएको भन्सार प्रमुख अधिकारीले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। श्रीलङ्काको पुनर्स्थापित संसदले बुधबार नवनियुक्त प्रधानमन्त्री महिन्दा राजापाक्षको विरुद्ध अविश्वासको प्रस्ताव पारित गरेको छ। सभामुख कारुजय सूर्याले 225 जना सदस्य रहेको संसदले प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पारित गरेको घोषणा गरेका थिए। अदालतले राष्ट्रपति सिरिसेनाले नियुक्त गरेका विवादास्पद बनेका प्रधानमन्त्री राजापक्षेलाई 225 सदस्यीय संसदमा बहुमत पुष्टि गरी विक्रमासिंघेलाई जिम्मेवारीबाट हटाउन सक्ने निर्णय दिएको छ। श्रीलङ्काका राष्ट्रपति सिरिसेनाले गत अक्टोबर 26मा प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई बर्खास्त गरी पूर्व राष्ट्रपति महिन्दा राजापक्षेलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। श्रीलंकाको सर्वोच्च अदालतले राष्ट्रपति मैत्रीपाला सिरिसेनाले विघटन गरेको संसदलाई मंगलबार पुनर्स्थापना गर्ने आदेश दिएको थियो। अदालतले राष्ट्रपतिद्वारा अर्को वर्ष हुने गरी घोषणा गरिएको निर्वाचन पनि रोक्न आदेश दिएको छ। संसदमा राजापाक्षेको बहुमत पुग्ने नदेखिएपछि संसदको विघटन गरी आगामी जनवरी 5 मा आकस्मिक निर्वाचन हुने राष्ट्रपति सिरिसेनाले घोषणा गरेका थिए। तर विक्रमासिंघेको दलले संसद विघटन गर्ने र निर्वाचन गर्ने निर्णयको विरोधमा अदालतमा निवेदन दिएका थिए। अब पालो खेल खबरको। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमल्सिनाले बुधबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नवनियुक्त उपाध्यक्ष तिमल्सिनालाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। शपथ ग्रहणपछि आयोजित समारोहलाई सम्बोधन गर्दै उपाध्यक्ष तिमल्सिनाले आफ्नो अनुभव र लगावलाई खेलकुद क्षेत्रको विकासमा लगाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। तिमल्सिना यसअघि पनि परिषदको उपाध्यक्ष हुनुभएको थियो। समारोहमा परिषदका नवनियुक्त सदस्यद्वय राजेश गुरुङ र इन्दिरा निरौलाले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मन्त्री विश्वकर्माले गुरुङ र निरौलालाई पनि पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको प्रधानमन्त्रीको भनाई। पर्यटन क्षेत्रको विकासका लागि आवश्यक लगानी गर्न चीनलाई आग्रह। परराष्ट्र मन्त्री गेवाली मङ्सिर 1 गते जापान भ्रमणमा जाने, लगानीको थप वातावरण बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने मन्त्री गेवालीद्वारा जानकारी। विश्व बैंकले नेपाललाई 18 अर्ब सहयोग गर्ने, सहयोग रकम पुलको मर्मत सम्भार एवं खाद्य तथा पोषण परियोजना कार्यान्वयनका लागि खर्च गरिने। मेची राजमार्ग अन्तर्गत दोभान सडक खण्ड कालोपत्रे नहुँदा सर्वसाधारण मारमा, बजेट नछुट्याएको भन्दै सरकारसँग रुष्ट। काठमाडौँको भिरकुटी मण्डपमा 14औं हस्तकला व्यापार मेला सुरु। हस्तकला क्षेत्रको विकासका लागि सहयोग गर्ने अर्थमन्त्रीको आश्वासन। श्रीलंकाको संसदद्वारा नवनियुक्त प्रधानमन्त्री राजपाक्षे विरुद्ध अविश्वासको प्रस्ताव पारित। राष्ट्रपति सिरिसेना राजनीतिक संकटमा। र राखेपका नवनियुक्त उपाध्यक्ष र सदस्यद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आफ्नो अनुभव र लगावलाई खेलकुद क्षेत्रको विकासमा लगाउने उपाध्यक्ष तिमल्सिनाको प्रतिबद्धता। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।